नेपालीका लागि सिनेमाका सिंघम, तमिलनाडुका लागि राजनीतिका मसिहा, फेरि फेरि चढ्छन् 6वटा गाडी, कति छ सम्पत्ति? अब सत्ताका बाहुबली विजय थलापति। तमिलनाडुको राजनीतिमा उथलपुथल गरेर विपक्षीलाई थाल खाउ कि भात खाउ बनाएका जोसेफ विजय चन्द्रशेखर थलापति राजनीतिको बाहुबली बनेका छन्। नेपालका बालेन्द्र शाह नेतृत्वको सरकार गोल्ड क्याबिनेट भएको आलोचनाका बीच साउथ सुपरस्टार थलापति विजयको सम्पत्तिले फेरि एकाएक चर्चा पाएको छ। तमिलनाडुमा विजय नेतृत्वको टिभीके को सरकार बन्ने निश्चित भएको छ। टिभीकेले विधानसभा चुनावमा 234 सिटमध्ये 108 सिट जितेको छ। सरकार बनाउन 118 सिट आवश्यक पर्छ। आज हामी यो रिपोर्टमा विजयको कुल सम्पत्ति र उनको मुख्यमन्त्री भएपछि पाउने तलब सुविधाका विषयमा चर्चा गर्दैछौँ। सुपरस्टारबाट राजनीतिको सुपर पावर सुप्रिमो बन्न लागेका थलापति नेपालीका लागि पनि प्रसिद्ध नाम हो। अक्सर दक्षिण भारतीय सिनेमामा रुचि राख्नेले उनको फिल्ममा नहेरेको सायदै होला। विजय राजनीतिमा नयाँ अनुहार भए पनि दक्षिण भारतीय फिल्मका परिचित अभिनेता हुन्। उनी महँगो पारिश्रमिक लिने फिल्म स्टार मध्येका एक मानिन्छन्। यसैबीच विजयको सम्पत्तिलाई लिएर सामाजिक सञ्जालहरूमा विभिन्न अड्कलबाजीहरू सुरु भएका छन्। मार्च 2026मा दर्ता गरिएको चुनावी प्रतिवेदन अनुसार विजयको कुल सम्पत्ति करिब 624 करोड भारु रहेको छ, जसमा चल सम्पत्ति 404 करोड र अचल सम्पत्ति 220 करोड रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। विजयको विलासी कारदेखि चेन्नईका महँगा घर जग्गामा गरेको लगानीले उनको दशकौंको प्रभुत्व झल्काउँछ। 3 दशकभन्दा लामो सफल फिल्म करियरसँगै उनले ब्रान्ड विज्ञापन र घर जग्गा लगानीबाट पनि उल्लेख्य आम्दानी गरेका छन्। विजयको चल अचल सम्पत्ति। विजयको चल सम्पत्ति करिब 404.58 करोड छ, जस अन्तर्गत विभिन्न बैङ्कमा 213 करोडभन्दा बढी नगद मौजात र सेयर छ। उनको एक्सिस बैङ्क, HDFC bank र भारतीय स्टेट बैङ्कमा करोडौँको फिक्स डिपोजिट तथा कम्पनीमा लगानी र परिवारका सदस्यहरूलाई दिएको ऋण समावेश छ। विजयसँग करोडौँ मूल्यका उच्चस्तरीय गाडीहरूको सङ्ग्रह छ, जसमध्ये 2 करोडको BMW i7, 3 crore माथिको लेक्सस RX, 1 करोड 63 लाखको टोयोटा वेलफायर, 80 लाख बढीको BMW 530, Range Rover, Audi 8L, Ford Mustang लगायत अन्य प्रिमियम मोडेलहरूका कलेक्सन छन्। विजयको अचल सम्पत्ति करिब 220 करोड मूल्यको छ, जसमा कोडाइकनालमा कृषि जमिन, चेन्नईका प्रमुख स्थानहरू, आवासीय तथा व्यावसायिक सम्पत्तिहरू, नीलाङ्करैको कासुरिना ड्राइभमा रहेको समुद्र किनारको विलासी बङ्गला लगायत हुन्। विजयसँग 883 ग्राम सुन तथा चाँदीका सामग्री छन्, जसको मूल्य 1 करोड 20 लाख भन्दा बढी छ। उनले कुनै ऋण वा बैङ्क बक्यौता नभएको उल्लेख गरेका छन्। आर्थिक वर्ष 2024-25मा उनले 184.53 करोड आम्दानी गरेको विवरण दिएका छन्। तमिलनाडुका मुख्यमन्त्रीको तलब सुविधा कति हुन्छ? विजयले फिल्मबाट पाउने पारिश्रमिकको तुलनामा उनले मुख्यमन्त्री भएर पाउने तलब सुविधा हात्तीको मुखमा जिरा जस्तै हो। तमिलनाडुको मुख्यमन्त्रीको मासिक तलब भत्तासहित करिब 2,85,000 भारु हुने गर्दछ। यसमा विधायकको रूपमा पाउने पारिश्रमिक र अन्य सरकारी सुविधाहरू जोडिएका हुन्छन्। यस हिसाबले मुख्यमन्त्रीको वार्षिक आम्दानी करिब 34 लाख भारुको हाराहारीमा हुन आउँछ। तुलनात्मक रूपमा हेर्दा थलापति विजयले फिल्मबाट वार्षिक 180 करोड भारुभन्दा बढी कमाउने गर्थे, तर अब मुख्यमन्त्रीका रूपमा उनको वार्षिक आम्दानी खुम्चिएर 34 लाखमा सीमित हुने देखिएको छ। भारतमा मुख्यमन्त्रीको तलब केन्द्र सरकारले नभई सम्बन्धित राज्य सरकारले निर्धारण गर्ने गर्छ, जसका कारण राज्यअनुसार तलब फरक फरक हुने गरेको छ। कमाईमा ठूलो गिरावट आए पनि जनताप्रतिको जिम्मेवारी भने कयौँ गुणा बढेको छ। पहिलो चुनावी इनिङमै प्राप्त सफलताले विजयको लोकप्रियता सिनेमाको पर्दामा मात्र सीमित नभई जनस्तरमा गहिरो रहेको पुष्टि गरेको छ। अब उनको पहिचान सुपरस्टारबाट माथि उठेर एक नेताको रूपमा स्थापित भएको छ।